अहिले नेपाली राजनीतिमा नेकपा एमालेको चर्चा छ। एमाले भित्रको राजनीतिमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हलचलको केन्द्रमा छिन्। दशक यता एमाले पार्टीलाई अध्यक्ष केपी शर्मा ओलीले गोजीभित्र राखेका छन्। समकालीन शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डहरूको पनि काङ्ग्रेस माओवादीमा त्यस्तै रचगच छ। भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन। यी गुण विशेष गरी यिनै तीन नेताहरूमा मिलिरहन्छन्, जसले जनताको हितमा नभई आफ्नो स्वार्थ मिलेपछि राजनीतिमा सबै थोक सम्भव बनाइदिन्छन्। ओलीलाई पुनः एमालेको अध्यक्ष बन्ने बाटो खुलाउन विधान संशोधनसम्म गरिँदा पूर्व राष्ट्रपति भण्डारीलाई भने पार्टीमा फर्किन निषेध गरिएको छ। यसले एमाले भित्र नीतिगत भन्दा बढी व्यक्तिगत स्वार्थ पुनः एकपटक छर्लङ्ग भएको छ। पार्टी विधानमा भएको दुई कार्यकालको व्यवस्था र 70 वर्ष उमेर हदको विषयले ओलीलाई फेरि अध्यक्ष बन्न रोकेको कारण त्यो व्यवस्था हटाइयो। त्यति मात्रै होइन, ओलीकै चुनौती बन्ने देखिएपछि एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन नदिने निर्णय नै गर्यो। पार्टीको धारा 8 र 9 देखाउँदै अध्यक्ष ओलीले भण्डारीको सदस्यता नवीकरण गर्न नसकिने भनिसकेका छन्। खास गरी ओलीकै समर्थन र संरक्षणमा शीर्ष पद राष्ट्रपतिको दुई कार्यकाल सम्हालिसकेकी भण्डारीलाई ओलीले नै आफ्नै लागि चुनौती देखेपछि एमालेको ढोका बन्द गर्ने कठोर निर्णय गरेका हुन्। अवकाशपछि राष्ट्रपति पूर्व राष्ट्रपतिहरूले दलीय राजनीतिमा सक्रिय हुन पाउने कि नपाउने भन्ने प्रश्नका बीच पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले संवैधानिक आचरणको बरखिलाफ गर्दै राजनीतिमा फर्किने घोषणा गरे। राजनीतिक सहयात्री ओली अहिले विद्या विरुद्ध उभिँदा पासाङलाई भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्वागत मात्रै गरेनन्, माओवादी केन्द्रमा उपाध्यक्ष नै बनाइदिए। उसो त प्रचण्ड निकट पासाङको पुनरागमनले पार्टीभित्रको आन्तरिक राजनीतिमा ठूलो अर्थ राख्छ। अब प्रचण्डको उत्तराधिकारीको रूपमा वर्षमान पुन, देव गुरुङ लगायत तथा अर्को खेमा नै तयार गरेर जनार्दन शर्मा अगाडि आइरहँदा स्वयं प्रचण्डले नै आफू अनुकूलको व्यक्ति भएकै कारण पासाङलाई पार्टीमा ल्याएका हुन्। पार्टीभित्र हस्तक्षेप र प्रतिस्पर्धा हुन सक्ने अनुमान प्रचण्डलाई छ। उनी पार्टीभित्र आफ्नो बढी आलोचना हुने गरेको पनि स्वीकार गर्छन्। विगत 36 वर्षदेखि माओवादीलाई प्रचण्डले हाँकिरहेका छन्। माओवादीभित्रको त्यो आफ्नो सिंहासन जोगाइराख्न चुनौती बढिरहेको पनि प्रचण्डलाई लाग्छ। यस्तो बेला माओवादीभित्रैका कतिपय नेताले एमालेकै बाटो समात्न सक्छन्। पार्टी विधान, संवैधानिक भावना, मूल्य मान्यता, नैतिक मानक र विगतका नजिरहरूका आधारमा एमाले भण्डारीलाई पुनः पार्टी प्रवेशमा प्रतिबन्ध लगाउँदा माओवादीभित्र पनि यो विषय उठ्न सक्छ। बुधबार मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले पनि पार्टीभित्र केही नेताहरू सिँगौरी खेल्न पाए हुन्थ्यो भनेर लागिरहेको टिप्पणी गरे। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्व र विधिमाथि प्रश्न उठाइरहेको बेला उनले त्यसतर्फ लक्षित गर्दै सिँगौरी खेल्न आफूले छुट दिएको समेत भन्न भ्याए। प्रचण्डको यो भनाइले पनि पासाङको पुनः सक्रियताबारे माओवादीभित्र पनि अन्तर्विरोध अझै पनि उठ्न सक्छ।
मैले आलोचना त सुन्ने गरेकै छु, कहिलेकाहीँ मैले यो पनि सुन्ने गरेकै छु कि नेपालको कम्युनिस्ट आन्दोलनमा सायद म त्यस्तो पात्र हुन पुगेँ। अहिले 36 वर्ष भएछ म नेतृत्वमा आएको, 36 वर्षदेखि त्यही मान्छे, कति एक थरी मान्छेलाई त छटपटी हुन्छ नि, 36 वर्ष भइसक्यो अझ छोड्दैन, अझै नेतृत्वमै बसिराख्न चाहिरहेको छ। के तालको, नेपालमा अर्को त कोही पनि छैन प्रचण्ड बाहेक 36 वर्षसम्म कार्यकारी पदमा। यो एउटा पाठ साथीहरूले भनेको म बेला बेला विचार गर्छु, राति सुतेको बेला के यो हैरान, यसो एक मनले सोच्ने छोडिदिउँ क्यारे अब बेकार भने जस्तो पनि लाग्छ। फेरि अर्कोतिर विचार गर्यो, अलि राम्रो तयारी नगरिकन मैले छोडेँ भने झन् बर्बाद हुने हो कि भन्ने डर लाग्छ। फेरि मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ, कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै। कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
एमाले भित्र भण्डारीको पुनरागमनमा पूर्ण रूपले रोक लगाउनु र माओवादी केन्द्रमा पासाङलाई उपाध्यक्ष बनाउनु केवल दुई व्यक्तिको राजनीतिमा फर्किने प्रसङ्ग मात्रै होइन, वर्तमान नेपाली राजनीति कुन दिशातर्फ गइरहेको छ भन्ने गहिरो सङ्केत पनि हो। जब शक्तिशाली पार्टी र नेताहरू व्यक्तिगत समीकरणका भरमा पार्टीका नियम बदल्छन्, अवसरअनुसार नैतिकताको व्याख्या गर्छन् र संस्थागत पद्धतिभन्दा आस्थाको राजनीतिमा प्राथमिकता हुन जान्छ, तब लोकतन्त्रको मेरुदण्ड नै कमजोर बन्न थाल्छ। त्यति मात्रै होइन, भोलिको पुस्ताले यसका गम्भीर परिणाम भोग्नुपर्ने नै छ। त्यसैले अबको राजनीति व्यक्ति नभई प्रणालीको पक्षमा हुनुपर्छ। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।